आज धेरै परिवार बाहिरबाट हेर्दा राम्रो देखिन्छन्, तर भित्रपट्टि भने अशान्ति, झगडा, रिस, गुनासो, चिसोपन र दूरीहरूले भरिएको हुन्छ। घर ठुलो भए पनि, पैसा भए पनि, सुविधा भए पनि परिवार खुसी हुँदैन। परिवारमा परमेश्वरको प्रेम र समझदारी र एकता नभए तनाव बढ्छ भनेर बाइबलले सिकाउँछ। शैतानको सबैभन्दा ठुलो आक्रमण नि परिवारमाथि हुन्छ, किनकि परिवार बलियो भयो भने मण्डली बलियो हुन्छ र मण्डली बलियो भयो भने चाहिँ समाज बलियो हुन्छ। अनि शैतान के चाहन्छ त भन्दा नि समाज बलियो नभएको, मण्डली बलियो नभएको। त्यसकारण शैतान मण्डली र समाजलाई नाश गर्न नसक्ने भएको कारण ऊ परिवारमा आक्रमण गर्छ, किनभने परिवार चाहिँ सानो एउटा समाज हो, सानो एउटा मण्डली हो। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको राज्यमा यदि तपाईँ वृद्धि हुन चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनलाई परमेश्वरको भयमा लानुपर्ने हुन्छ। नत्र भने तपाईँको परिवारलाई भत्काउनको लागि, तपाईँको परिवारलाई नाश गर्नको निम्ति शैतान हर बखत तयार छ। शैतान तपाईँलाई हर बखत लडाउनको निम्ति, शैतान तपाईँको जीवनमा हर बखत तपाईँको आशिष खोस्नको निम्ति सधैँभरि तयार भएर बसेको हुन्छ। त्यसकारण यदि तपाईँ विजय पाउने हो भनेदेखि तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गरेर तपाईँको जीवन उहाँमा समर्पण गर्नुपर्ने हुन्छ। अनि आजको दिनमा हामी हेर्नेछौँ परिवारमा किन तनाव हुन्छ, तनाव हुनुका मुख्य कारणहरू के के हो भन्ने कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, परमेश्वरलाई केन्द्रमा नराख्नु नि तनाव हुनुको मुख्य कारण हो भनेर बाइबलले सिकाउँछ। बाइबलमा भजन सङ्ग्रह 127 अध्यायको 1 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, यदि परमप्रभुले घर नबनाउनु भए बनाउनुले गरेको परिश्रम व्यर्थ हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा यहाँ बताइएको छ। अनि तपाईँ बनाउँदै हुनुहुन्छ, म बनाउँदैछु, तर परमेश्वर त्यो ठाउँमा हुनुहुन्न भनेदेखि नि परमेश्वरले नबनाएको घर कहिले पनि बन्दैन, परमेश्वरले निर्माण नगरेको घर कहिले पनि निर्माण हुँदैन मेरो प्रिय मित्र। त्यसकारण यदि तपाईँको परिवारलाई, तपाईँको घरलाई बनाउनु छ भनेदेखि तपाईँको घरको, परिवारको केन्द्र चाहिँ ख्रिस्ट येशू हुनुपर्छ। जब उहाँ तपाईँको केन्द्र हुनुहुन्छ, तपाईँ विजय हुनुहुन्छ। उहाँ तपाईँको साथमा हुनुहुन्छ भने मात्रै तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामी हेर्ने हो भनेदेखि चाहिँ हामीले हाम्रो जीवनमा येशूलाई केन्द्रमा राखेका छौँ कि छैनौँ, यो ठुलो प्रश्न हो। लाग्दा साधारण लाग्छ, म त प्रार्थना गर्ने व्यक्ति, म त मण्डली जाने व्यक्ति, म त दैनिक रूपमा बाइबल अध्ययन गर्ने व्यक्ति जस्तो हामीलाई लाग्छ, तर के तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा स्थान दिनुभएको छ? परमेश्वरलाई आफ्नो जीवनको केन्द्रमा राख्नुभएको छ? जब तपाईँ परिवारमा प्रार्थना गर्नुहुन्छ, वचन पढ्नुहुन्छ, तपाईँ आत्मिक जीवनमा बलियो हुनुहुन्छ। तर जब तपाईँको प्रार्थनामा परिवारमा जब प्रार्थना हराउँछ अनि तपाईँको वचन हराउँछ, तपाईँको आत्मिक जीवन कमजोर हुँदै जान्छ र त्यही बेलामा नै तपाईँको जीवनभित्र तनाव प्रवेश गर्छ। आज तपाईँको छोराछोरीले भनेको मानेनन्, तपाईँको श्रीमान श्रीमतीले भनेको मानेनन्, तपाईँले जे कुरा खोज्नुभयो तपाईँको परिवार त्यसको ठिक उल्टो हुँदैछ भनेदेखि तपाईँले विचार गर्नुपर्छ, के तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ? के तपाईँको परिवारमा वचन अध्ययनको जीवन छ? के तपाईँको जीवन परिवारमा आराधनाको जीवन छ? एकचोटि तपाईँले आफूलाई हेर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरा नि परिवारसँगै बसेर प्रार्थना गर्नुहोस् मेरो प्रिय मित्र। जब तपाईँ परिवारसँगै बसेर प्रार्थना गर्नुहुन्छ नि परिवारमा शैतानले तनाव ल्याउन सक्दैन। एकअर्कालाई आत्मिक रूपमा उत्साह दिन सुरु गर्नुहोस्। छोराले आमा बुवालाई, आमा बुवाले छोराछोरीलाई, है परिवारमा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई एउटा उत्साह दिन थाल्नुभयो भने नि परिवारमा तनाव बढ्दैन। किनभने जहाँ तनाव बढ्छ त्यो परिवार ध्वस्त हुन्छ। तनावपछि परिवार अस्वस्थ हुन्छ, त्यसपछि परिवारलाई डिभोर्सका कुराहरू आउन सक्छन्, एकअर्काको लडाइँ र झगडाका कुराहरू आउन सक्छन्। यसले चाहिँ तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई पूर्ण रूपमा नाश गर्दछ मेरो प्रिय मित्र। त्यसकारण यदि तपाईँको परिवारलाई शक्तिशाली बनाउने हो, तनाव मुक्त बनाउने हो भने तपाईँको परिवारमा प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान दिनुपर्छ। चर्चभन्दा जब तपाईँ संसारिक कुरालाई महत्त्व दिनुहुन्छ नि परिवार तनावमा जान्छ। जब तपाईँ परिवारसँग बसेर प्रार्थना गर्नुपर्ने समयमा तपाईँ बाहिर घुम्न जानुहुन्छ भने त्यसले परिवारमा तनाव ल्याउँछ। एउटाले अर्कालाई आत्मिक रूपमा बुझ्नुहुन्न, चिन्नुहुन्न भने नि तपाईँको परिवारमा ठुलो तनाव आउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले अब हामीले जीवनमा के गर्नु पर्यो त भन्दै गर्दा नि तपाईँले थोरै थोरै समयलाई लिकन प्रभुको राज्यमा खडा हुनुहोस्, प्रार्थनाको जीवन जिउन थाल्नुहोस्, बाइबल अध्ययन जिउन थाल्नुहोस्, एउटाले अर्कालाई उत्साह दिनुहोस्। तपाईँसँग जे जस्तो छ दुःख सुख परिवारमा बाँड्नुहोस्। एउटाले अर्कालाई वास्ता गर्दै गर्दा, एउटाले अर्कासँग बाँडचुट गर्दै गर्दा नि जीवनमा परिवारमा शान्ति आउँछ भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामीले हाम्रो जीवनमा के गरेका हुन्छौँ? हामी प्रार्थना गर्दैनौँ, त्यसकारण परिवारमा झगडा आउँछ। हामी एकअर्कासँग आफ्नो मन बाँड्दैनौँ, त्यसकारण हाम्रो मनमा अशान्ति हुन्छ। हामी एउटाले अर्काको निम्ति चाहिँ वास्ता र फिक्री गर्दैनौँ, त्यसकारण प्रेम सेलाएर जान्छ। अनि त्यो परिवारमा लडाइँ र झगडा तनाव नभए के हुन्छ मेरो प्रिय मित्र? जब तपाईँ आफ्नो परिवारमा शैतानलाई ठाउँ दिनुहुन्छ, शैतानलाई मौका दिनुहुन्छ भने तपाईँको परिवारमा खुसी हुन्छ त? हुँदैन नि मेरो प्रिय मित्र। त्यसकारण शैतानलाई ठाउँ नदिनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो? सबैभन्दा ठुलो कुरा आफ्नो परिवारको केन्द्र येशूलाई बनाउनुहोस्। पैसालाई होइन, तपाईँको ग्याजेटलाई होइन, अहिलेको सोसल मिडियालाई होइन, कुनै पनि व्यक्तिलाई होइन, तपाईँको केन्द्र चाहिँ ख्रिस्ट येशू हुनुपर्छ। जहाँ ख्रिस्ट येशू हुनुहुन्छ त्यहाँ शान्ति आउँछ। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ एउटाले अर्कालाई नबुझ्दै गर्दा नि परिवारमा तनाव आउँछ भनेर बाइबलले सिकाउँछ। तपाईँ परिवार मेलमिलाप गर्न चाहनुहुन्छ, परिवार वृद्धि भएको चाहनुहुन्छ, अनि तपाईँ एकअर्कालाई बुझ्नुहुन्न भने परिवार बिग्रिन्छ नि मेरो प्रिय मित्र। हरेक मानिस सुन्नमा चाँडो र रिसाउनमा ढिला हुनुपर्छ भनेर चाहिँ बाइबलमा याकूब पुस्तक 1 अध्यायको 19 पदले लेखेको छ। तर हामी के गर्छौँ? हामी बोल्नमा चाहिँ छिटो हुन्छौँ, सुन्नमा चाहिँ हामी ढिलो हुन्छौँ, रिसाउनमा हामी चाहिँ के हुन्छ, हतार गरिहाल्छौँ। तर बाइबलले के भन्छ? रिसाउनमा धीमा हुनु पर्यो, बोल्नमा ढिलो हुनु पर्यो, अनि सुन्नमा छिटो हुनु पर्यो। यो चाहिँ परिवारको गुण हो। त्यसकारण मेरो प्रिय मित्र, एउटाले अर्कालाई जबसम्म बुझिँदैन नि परिवार कहिले पनि बलियो बन्दैन भनेर बाइबलले सिकाउँछ। त्यसकारण धेरै परिवारमा नि समस्या पैसा हुँदैन मेरो प्रिय मित्र, समस्या हुन्छ तिमीले मलाई बुझेनौ भन्ने कुराहरू। जब तपाईँ एउटाले अर्कालाई बुझ्नुहुन्न भनेदेखि नि त्यो नै तनावको मुख्य कारण बन्न जान्छ। श्रीमान श्रीमतीमा होस्, छोराछोरीमा होस्, आमा बुवामा होस्, मण्डलीमा होस्, जब एउटाले अर्कालाई बुझ्न थाल्छ नि, एउटाले अर्कालाई बुझ्दै गर्दा नि त्यहाँनिर तनाव कम हुन्छ। तर हाम्रो जीवनमा के भइरहेको छ? हामी कुरै नसुनिकन निर्णय गरिदिन्छौँ, होइन, कठोर शब्दहरू बोल्न थाल्छौँ, साना साना गल्तीहरूलाई पनि ठुलो बनाइदिन्छौँ, अनि अरूको भावनालाई हामी जब बेवास्ता गर्छौँ, यसले परिवारमा तनाव ल्याउँदछ। के तपाईँले यी कुराहरूलाई अपनाउँदै हुनुहुन्छ? तपाईँको जीवनमा के कुराले काम गर्दैछ? के तपाईँ सबै कुरालाई सुनेर मात्रै निर्णय गर्नुहुन्छ कि तपाईँ आफ्नो निर्णय तुरुन्तै बनाइहाल्नुहुन्छ? कि तपाईँ यस्तो कठोर शब्दहरूलाई बोल्नुहुन्छ जुन शब्दले मानिसको हृदयलाई छिया छिया पार्छ भनेदेखि त्यस्ता कुराहरूलाई तपाईँले एकचोटि याद गर्नुपर्ने हुन्छ। साना साना गल्तीलाई ठुलो नबनाउनुहोस्, किनभने जीवनमा गल्ती नगर्ने को हुन्छ र? सबैले समस्या छ, सबैसँग दुर्बलता छ, सबैले गल्तीहरू गर्न सक्छन्। तर तपाईँ र मैले बोल्नुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्दा नि हामी दुर्बल मानिसहरू हौँ, तर हामी दुर्बल दुर्बल मानिस मिलिकन एउटा असल परिवार बनाउनलाई परमेश्वरले खडा गर्नुभएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ एउटाले अर्कालाई सम्झिनुपर्ने, बुझ्नुपर्ने कुराहरू हुनसक्छ, तर बुझेनौ भने यसले नै परिवारलाई तनाव र परिवारलाई ठुलो खाडलमा हाल्दछ। त्यसकारण मेरो प्रिय मित्र, कहिलेकाहीँ मानिसलाई समाधान भन्दा बढी नि कसैले कसैलाई बुझिदियोस् भन्ने कुरा चाहिँ चाहिरहेको हुन्छन्। त्यसकारण आज तपाईँले पनि, तपाईँको परिवारले पनि कतै तपाईँलाई बुझोस्, मलाई बुझोस् भन्ने पो खोज्दैछ कि तपाईँले एकचोटि विचार गर्नुपर्छ। तेस्रो कुरा हामी याद गर्छौँ भनेदेखि चाहिँ माफी दिन नसक्दै गर्दा नि परिवारमा ठुलो तनावको माहौल खडा हुन्छ मेरो प्रिय मित्र। कतै कहिले तपाईँ माफी दिन नसक्ने, कहिले मैले माफी दिन नसक्ने। जब हामी एउटाले अर्कालाई माफ गर्न सक्दैनौँ भने नि परिवार कसरी मेलमिलापमा जान्छ, परिवारमा कसरी शान्ति आउँछ? किनभने आज तपाईँले एकचोटि याद गर्नुहोस् त, तपाईँले गल्ती गर्दै गर्दा कसैले तपाईँलाई क्षमा दिए जस्तो हुन्थ्यो, दियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ नि त। भनेदेखि अरूले पनि त उनीहरूको जीवनमा गल्ती गर्दै गर्दा तपाईँले उहाँलाई क्षमा दिएको असल लाग्छ नि। त्यसकारण त बाइबलमा एफिसीको पुस्तक 4 अध्यायको 32 पदमा तपाईँले गएर हेर्नु भने यहाँ यसरी लेखेको छ, एउटा अर्काप्रति दयालु र करुणामय हो, एउटाले अर्कालाई क्षमा गर भनेर लेखेको छ। यसको अर्थ के हो? परमेश्वर हामीलाई यही चाहनुहुन्छ, तिमीहरूको बिचमा लडाइँ हुँदैन, तिमीहरूसँग झगडा हुँदैन, तिमीहरूको बिचमा तनाव हुँदैन। प्रभुले कहिले पनि भन्नु भएन तिमीहरूसँग तनाव छ, तिमीहरूसँग एकअर्काप्रतिको विरोधका कुरा हुन्छ, एउटाले अर्कालाई रिस उठाउँछ, एकअर्काप्रति चाहिँ एक प्रकारको द्वन्द्व हुन्छ, तर के गर, तिमीहरू एकअर्काप्रति दयालु हो, एकअर्काप्रति करुणामय हो, अनि एउटाले अर्कालाई क्षमा गर भनेर लेखेको हामीले पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, जहाँ क्षमा छैन नि त्यहाँनिर नि शान्ति कहिले पनि आउँदैन। जुन हृदयभित्र पुराना पुराना चोटहरू लुकेर बसिरहेको हुन्छ त्यो सैन पल्टेको घाउ जस्तै हुन्छ। क्यान्सर के हो त भन्दा नि धेरै पुरानो घाउ भने बुझ्छौँ नि त होइन, जुन घाउ निकै हुँदैन नि त्यो घाउ क्यान्सर भएर निस्किन्छ अनि त्यसैले मृत्युमा लैजान्छ। त्यसै गरी नै तपाईँको आत्मिक जीवनमा, तपाईँको पारिवारिक जीवनमा नि यस्तो घाउ छ जुन घाउ तपाईँ भित्र सडेर बसेको छ भने नि यसले तपाईँको परिवारलाई ध्वस्त बनाइदिन्छ मेरो प्रिय मित्र। त्यसकारण परिवार किन टुट्छ त भन्दा तपाईँले बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने एउटा मुख्य तीनवटा कुरा छ, त्यहाँ म तपाईँलाई बताउन चाहेँ। तीनवटा कुरा चाहिँ पुराना कुराहरू दोहोऱ्याइरहँदै गर्दा नि परिवार टुट्छ होइन, परिवारमा मेलमिलाप आउँदैन। अनि जब गल्ती तपाईँ सम्झिरहनुहुन्छ नि त्यसले पनि तपाईँको परिवारमा मेलमिलाप ल्याउँदैन, त्यसले पनि तपाईँको परिवारलाई तनावमा लैजान्छ। अहङ्कारको कारणले गर्दा म पहिले कहिले पनि बोल्दिनँ, म कहिले पनि क्षमा माग्दिनँ, म कहिले योसँग निहुरिदिनँ भन्ने कुरा जब आउँछ नि त्यो पनि परिवार फुटाउने अथवा परिवारमा तनाव ल्याउने एउटा माध्यम हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन यदि तपाईँ परिवारमा हुनुहुन्छ र तपाईँ पहिला गएर परिवारलाई मिलाउनुहुन्छ, गल्तीलाई माफी दिनुहुन्छ, एकअर्कासँगको सम्बन्धलाई ठिक बनाउनुहुन्छ भने नि तपाईँ एकदमै असल मानिस हो, तपाईँले एकदमै असल प्रकारले आफ्नो परिवारलाई आशिषमा लाँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, तपाईँ पनि दुर्बल हुनुहुन्छ, म पनि दुर्बल छु। दुर्बलताको बिचमा पनि हामी परमेश्वरको साथ भएको कारण, परमेश्वरको अनुग्रह भएको कारण नि हामी विजय व्यक्ति हौँ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण म हजुरहरूको बिचमा यो आशिषलाई बोल्न चाहेँ, जबसम्म तपाईँ पुरानो कुराहरूलाई निको पार्नुहुन्न अथवा क्षमा दिनुहुन्न, माफी दिनुहुन्न भने नि परिवारमा तनाव कहिले पनि हट्दैन। त्यो कसै गर्दा पनि हट्दैन, किनभने परिवारको तनाव रुपियाँ पैसाले भएको होइन, रुपियाँ पैसाको कारणले गर्दा परिवारमा तनाव भएको छैन। त्यसले गर्दै गर्दा नि तपाईँको परिवारमा भएको तनाव चाहिँ रुपियाँ पैसाको नभएको कारण, माफी दिन नसकेको कारण भएको कारणले गर्दा नि माफी दिनु सबैभन्दा ठुलो कुरा हो, गल्तीलाई नसम्झिनु सबैभन्दा ठुलो कुरा हो भनेर बाइबलले सिकाउँदछ। अब सत्य कुरा हामीले जान्नुपर्छ, माफ दिनु कमजोरी होइन मेरो प्रिय मित्र। धेरैलाई लाग्छ ए हामी श्रीमतीसँग नि झुक्छ, श्रीमानसँग नि झुक्छ, छोराछोरीसँग नि झुक्छ भन्ने एउटा धेरै मानिसको मनसाय हुन्छ। तर बाइबलले के भन्छ, झुक्नु भनेको, क्षमा दिनु भनेको चाहिँ कमजोर हुनु होइन। झुक्नु र क्षमा दिन कसैले सक्दैन मेरो प्रेम, जो पाइले सक्दैन। जसले क्षमा दिन जानेको छ, जो झुक्न जानेको छ नि त्यो सबैभन्दा सामर्थ्य व्यक्ति हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म हजुरको बिचमा यो उत्साहलाई बोल्न चाहे, तपाईँ जब माफी दिन थाल्नुहुन्छ नि तपाईँ एकदम शक्तिशाली व्यक्ति हो। जब तपाईँ क्षमा दिन थाल्नुहुन्छ नि तपाईँ परिवार बचाउने व्यक्ति हो मेरो प्रिय मित्र। अब तपाईँ आफै भन्नुहोस् त, मार्ने सामर्थ्य हुन्छ कि बलियो हुन्छ कि बचाउने बलियो हुन्छ? हामीले संसारमा सिक्दै गरेको त बचाउने बलियो हुन्छ नि त। येशूले पनि के भन्नुभएको छ हेर्नुहोस् त, येशू स्वर्गको परमेश्वर भएर जब उहाँलाई कलवरीको क्रुसमा टाङ्दै थिए, ती मानिसहरू जसले उहाँलाई कोरा लगाए, ती मानिसहरू जसले उहाँलाई भाला हाने, ती मानिसहरूले जसले उहाँलाई मृत्युमा सुम्पे नि, ती व्यक्तिहरूलाई प्रभुले के भन्नुभयो, हे पिता यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस् भन्नुभयो। भन्नुको अर्थ के, क्षमा सबैभन्दा मुख्य कुरा हो। क्षमाले विजय ल्याउँछ, क्षमाले शान्ति ल्याउँछ, क्षमाले परिवार ल्याउँछ। तर अब जुन परिवारमा क्षमा छैन, जुन परिवारमा एउटाले अर्कालाई त्यो विचारलाई बुझ्दैन, एउटाले अर्कालाई माफी दिँदैन, त्यो परिवारमा कहिले पनि शान्ति आउँदैन। जहाँ शान्ति छैन त्यहाँ तनाव हुन्छ। अब हामीले सिक्दैछौँ किन तनाव हुन्छ, क्षमा नदिएको कारण तनाव हुन्छ मेरो प्रिय मित्र। चौथो कुरा चाहिँ पैसाको गलत प्रयोगको कारणले गर्दा नि परिवारमा चाहिँ तनाव सुरु हुँदछ मेरो प्रिय मित्र। धनको प्रेम सबैभन्दा एउटा खराबीको जड हो भनेर बाइबलले सिकाउँछ है। जब तपाईँ पैसाको मोह गर्नुहुन्छ, धनलाई प्रेम गर्नुहुन्छ, त्यसैलाई मात्र अँगालिरहनुहुन्छ भने नि त्यो परिवारमा कहिले पनि शान्ति र सुख आउँदैन मेरो प्रिय मित्र। कारण अनावश्यक खर्चहरूले गर्दा पनि हाम्रो परिवारमा तनाव आउँछ है, ऋणको बोझको कारणले गर्दा तनाव आउँछ है, एक अर्कासँग, एउटाले अर्कासँग, छिमेकीसँग तुलना गर्ने बानीले गर्दा पनि परिवारमा तनाव आउँछ। अनि एउटा व्यक्तिले चाहिँ जिम्मेवारी नलिनु है, हरेक घरको भार एकैजना व्यक्तिसँग पर्नु अनि अरूले चाहिँ त्यसको जिम्मा नउठाइ गर्दै गर्दा पनि परिवारमा तनाव आउँछ भन्ने बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, जब परिवारले हामी सँगै छौँ भन्छन् है, हामी एउटाले अर्कालाई वास्ता गर्छौँ भन्छौँ, त्यो घडी परिवारमा शान्ति आउँछ। तर जब परिवार सँगै छ तर के छ, एउटाले अर्कालाई वास्ता गर्दैन है, सबै गर्नुपर्ने तेरै हो, तैँले नै गर्नुपर्छ, तेरै जिम्मेवारी भन्ने कुरा आउँछ। त्यसपछि परिवारमा नै असन्तोष बढ्न थाल्छ मेरो प्रिय मित्र। तर परमेश्वरले के भन्नुभएको छ हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको छ तिमीहरू एक हौ भन्नुभएको छ नि त। परिवार भनेको दुईटा होइन, चाहे छोराछोरी होस् चाहे श्रीमान श्रीमती होस्, हामी त एक हौँ, हामी एउटा परिवार हौँ, परमेश्वरको एउटा देह हौँ भनेदेखि त परमेश्वरको देहमा त प्रेम हुनुपर्छ, परमेश्वरको देहमा त मेलमिलाप हुनुपर्छ, परमेश्वरको देहमा त शान्ति हुनुपर्छ। त्यसपछिको परिवारमा समृद्धि आउँछ, त्यो पछिको परिवारमा छुटकारा र स्वतन्त्रता आउँछ। नत्र भनेदेखि त परिवारमा तनाव आइहाल्छ नि मेरो प्रिय मित्र। सबैभन्दा मुख्य कुरो अन्तिम पाँचौँ रहस्यको कुरा चाहिँ, जब हाम्रो परिवारमा तेस्रो व्यक्तिले हस्तक्षेप गर्छ नि, परिवारभन्दा बाहिरको व्यक्तिले हस्तक्षेप गर्छ भने त्यो परिवारमा तनाव 100% हुन्छ मेरो प्रिय मित्र। त्यो परिवार कहिले पनि अगाडि बढ्न सक्दैन, त्यो परिवारमा शान्ति कहिले पनि आउँदैन मेरो प्रिय मित्र। किन त भन्दा तपाईँले कोरिन्थीको पुस्तक तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने त्यहाँनिर त्यो कुरालाई बताइन्छ कि जब हामी हाम्रो खराब सङ्गतले हाम्रो असल चालचलनलाई बिगारिदिन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जब तपाईँ परमेश्वरको राज्यमा बढ्दै हुनुहुन्छ, तपाईँ कस्ता व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ फरक पार्छ। यही पहिलो कोरिन्थी 15 जसको 33 पदमा तपाईँ जानुभयो भने खराब सङ्गतले असल चरित्र बिगार्छ भनेको तपाईँको परिवारमा कुनै अर्को व्यक्ति आयो भने त्यसले भताभुङ्ग बनाइदिन्छ, किनभने त्यो व्यक्ति तपाईँलाई मिलाउन नहुन सक्छ, त्यो व्यक्तिले तपाईँको जीवनमा आशिषै ल्याउन नसक्छ। त्यस कारणले गर्दा आफ्नो परिवारको कुरा परिवारभित्र राख्नुहोस्, परिवार बसेर मिलाउनुहोस्, अनि तपाईँको बिचमा परमेश्वरलाई राख्नुहोस्, पवित्र आत्मालाई राख्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अरूहरूको कुरा सुनेर नि घरमा झगडा कहिले पनि नगर्नुहोस् है। फलानुले यसो भन्थ्यो, तिलानुले यसो भन्थ्यो भन्नेतिर नजानुहोस्। तपाईँले के देख्नु भएको छ, तपाईँको परिवार के हो सो तपाईँ बुझ्नु भएको छ। त्यो व्यक्ति त हिजो नै आएको हो, तपाईँ त वर्षौँदेखि आफ्नो परिवारमा हुनुहुन्छ भने एउटाले अर्काको हृदयलाई, मनलाई बुझ्ने कोसिस गर्नुहोस्। सामाजिक सञ्जालको तुलना कहिले पनि परिवारमा नगर्नुहोस्। फलानुको त्यस्तो छ, मेरो यस्तो, है कम्प्युटरमा टिभीमा यस्तो आउँछ, हाम्रो यस्तो भन्नेतिर कहिले नजानुहोस्। हे आफन्तहरूले बढ्दै गरेका जुन गलत प्रभाव हुन्छ नि, तेरो फलानु यस्तो छ, तिलानो यस्तो छ भन्नेतिर कहिले पनि नजानुहोस्। यसले जीवनलाई भताभुङ्ग पारिदिन्छ मेरो प्रिय मित्र, यसले सबै कुरा नाश गर्छ। त्यसकारण तपाईँको परिवार तपाईँको हो, तपाईँको परिवारलाई बनाउने, तपाईँको परिवारलाई वास्ता गर्ने जिम्मेवारी परमेश्वरले तपाईँलाई दिनुभएको छ।
त्यसकारण अब हाम्रो परिवारमा तेस्रो व्यक्ति आउनु जरुरी छैन। तेस्रो व्यक्ति परमेश्वर हुनुहुन्छ, तेस्रो उहाँ नै हुनुहुन्छ। उहाँले नै हाम्रो परिवारलाई सम्हाल्नुहुन्छ, आशिष गर्नुहुन्छ। त्यसकारण उहाँको प्रेमलाई आफ्नो जीवनमा प्रयोग गर्न दिनुहोस्, उहाँको प्रेमलाई आफ्नो परिवारमा ल्याउन दिनुहोस्। यसले तपाईँको परिवारलाई विजय र सामर्थ्य तुल्याउँछ भनेर बाइबलले सिकाउँदछ। हामीले छैटौँ कुरा तपाईँले बुझ्नुहुन्छ भने चाहिँ प्रेम जब चिसिँदै जान्छ नि परिवारमा तनाव बढेर आउँछ। मेरो प्रिय मित्र, तपाईँको परिवारमा एउटाले अर्कालाई प्रेम गर्न छोड्यो भनेदेखि, एउटाले अर्काको आदर गर्न छोड्यो भने, एउटाले अर्काको वास्ता गर्न छोड्यो भनेदेखि नि त्यो परिवारमा तनाव सुरु हुन्छ। केही दिन लाग्ला, म फ्री भएँ, म एक्लो भएँ, म मेरो इच्छा गर्न पाउँछु। त हामी मानव जाति नि एक्लै बन्नलाई जन्मिएकै होइनौँ, किनभने परमेश्वरले अदनको बगैँचामा आदम एक्लै हुँदा त्यहाँनिर आदमलाई सुहाउँदो जोडी नहुँदै गर्दा ऊ निराश थियो नि त, उसको जीवनमा अशान्ति थियो नि त। त्यही कारण त परमेश्वरले हब्बालाई अथवा परिवारलाई सृष्टि गर्नुभएको छ। अनि पहिलो परिवार त परमेश्वरले सिर्जना गरेको हो नि त। अनि परिवार खराब हुन्थ्यो भने त परमेश्वरले परिवार बनाउनु हुन्न थिएन, हब्बा एक्लैलाई राख्नुहुन्थ्यो, आदम एक्लैलाई राख्नुहुन्थ्यो। तर परमेश्वरले के त आदम र हब्बालाई बनाएर एउटा परिवारको स्थापना गर्नुभयो। त्यहाँ छोराछोरी आउन जन्मिए, अनि त्यसपछि परिवारमा अझै ठुलो शान्ति, आनन्द र अनि त्यहाँनिर भरिपुरीका कुरा आएको छ। त्यसकारण जब परिवारमा प्रेम सेलाएर जान्छ नि त्यो परिवार साँच्चै नै दुर्बल भएर जान्छ। किनभने मत्ती 24:12 भन्छ, अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ भनेर लेखेको छ। जुन परिवारमा अधर्म बढ्छ नि त्यो परिवारमा प्रेम सेलाउँछ, अनि जुन परिवारमा प्रेम सेलाउँछ त्यो परिवारमा तनाव हुन्छ। मेरो प्रिय मित्र, अब प्रेम सेलाउँदै गर्दा के हुन्छ त भन्दा नि सेवा घट्छ, हैन? प्रेम सेलाउँदै गर्दा सम्मान घट्छ, प्रेम सेलाउँदै गर्दा सहनशीलता घट्छ, अनि प्रेम सेलाउँदै गर्दा नि कुरै मिल्दैन, मनै मिल्दैन, हैन? जे भने पनि लडाइँ र झगडा मात्रै हुन्छ। अनि यो चाहिँ यसले परिवारमा कहिले पनि शान्ति ल्याउँदैन, यसले तनाव ल्याउँछ। त्यसकारण तपाईँको परिवारमा पनि तनाव छ भने कतै प्रेम सेलाएको त होइन, तपाईँको परिवारमा पनि तनाव छ भने कतै तपाईँले एकअर्काको मन नबुझेको त होइन, तपाईँको परिवारमा पनि तनाव छ भने कतै तपाईँले पैसाको लोभ गरेको त होइन, पैसालाई ठिक प्रकारले चलाउन नजानेको त होइन, तपाईँको परिवारमा पनि तनाव छ भने कतै तपाईँले एकअर्काको मनलाई दुःखलाई नबुझेको त होइन। एकचोटि विचार गर्नुहोस् मेरो प्रिय मित्र, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि उहाँले तपाईँको परिवारलाई मिलाउन चाहनुहुन्छ। किन त भन्दा नि येशूको चाहना चाहिँ जहिले पनि एकता हो, प्रेम हो। येशूको चाहनामा कहिले पनि भाँडभैलो हुँदैन, फुट हुँदैन। है, तपाईँले व्यवस्थामा गएर त्यहाँनिर मोशाको समयमा गएर हेर्नुहुन्छ भने डिभोर्स किन आयो, है त्यहाँनिर किन परिवार छुट्टिने भयो? त्यहाँ बाइबलले भन्छ तिमीहरूकै कठोर हृदयको कारणले गर्दा, तिमीहरूकै दुर्बल मनको कारणले गर्दा भनेर लेखेको छ। त्यसकारण परमेश्वर त जहिले पनि प्रेम र मेलमिलाप चाहनुहुन्छ नि, हामी पनि प्रेम र मेलमिलापमा बढ्नुपर्छ भनेर बाइबलले सिकाउँछ। अब तनाव कसरी हटाउने त, यो सबैभन्दा मुख्य कुरा। अब यसलाई चाहिँ तपाईँले आफ्नो जीवनमा अपनाउनुहोस्, एकचोटि विचार गर्नुहोस्, यो तपाईँको जीवनमा कता छ कि छैन। यदि तपाईँलाई लाग्छ ममा यो छ भनेदेखि कमेन्टमा लेख्नुहोला, हामी त्यसको लागि प्रार्थना गर्नेछौँ। जो कसैले पनि तपाईँको कमेन्टलाई पढ्नुहुनेछ उहाँले तपाईँको लागि प्रार्थना गरिदिनुहुनेछ। तनाव हटाउनको लागि पहिलो कुरा चाहिँ परिवारसँगै बसेर प्रार्थना गर्न सुरु गर्नुहोस्। जब परिवार एकतामा बसेर हरेक दिन हरेक समय प्रार्थनामा बस्नुहुन्छ नि तनाव धेरै कुरा घटेर जान्छ। दोस्रो कुरा, खुल्ला रूपमा संवाद गर्न थाल्नुहोस्, एकअर्कासँग बोल्नुहोस्, एउटाले अर्काको वास्ता गर्नुहोस्, आफूसँग भएका कुरा बोल्न थाल्नुहोस्। मलाई यो पिर परेको छ, मलाई यो चिन्ता छ, तपाईँले जब बोल्नुहुन्छ नि परिवारमा तनाव हटेर जान्छ, परिवारमा शान्ति आउँछ मेरो प्रिय मित्र। तेस्रो कुरा, परिवारमा धन्यवाद दिने बानी बसाल्नुहोस्। सानो सानो कुरालाई पनि धन्यवाद दिन थाल्नुहोस्। तपाईँले यो गर्नुभयो तपाईँलाई धन्यवाद, तपाईँले त्यो गर्नुभयो तपाईँलाई धन्यवाद भनिकन जब तपाईँ एउटाले अर्कालाई धन्यवाद दिन थाल्नुहुन्छ, एउटाले अर्कालाई गुनासोको सट्टा धन्यवादी बन्नुहुन्छ भने नि परिवारमा अटोमेटिक तनाव हट्छ र शान्ति आउन थाल्छ। चौथो कुरा, परिवारमा जब तपाईँले क्षमा दिन सिक्नु पर्यो, जब परिवारमा क्षमा दिन थाल्नुहुन्छ परिवारमा शान्ति आउँछ। पाँचौँ कुरा, परमेश्वरलाई पहिलो स्थान दिनुभयो भने नि परिवारमा कहिले पनि तनाव आउँदैन, परिवारमा सधैँभरि शान्ति, मेलमिलाप, एकता र प्रेम रहन्छ अनि एउटा अर्काको वास्ता रहन्छ। त्यसकारण मेरो प्रिय मित्र, अन्तमा हामीले बुझ्नुपर्ने चाहिँ परिवारमा तनाव अचानक आउँदैन। सानो व्यवस्थाको कारण, कठोर शब्दको कारण, अहङ्कारको कारण, प्रार्थनाको कमीको कारण, प्रेम सेलाउँदै गएको कारणले मात्रै परिवारमा तनाव बढ्न थाल्छ। त्यसकारण तपाईँले अहिले विचार गरिहाल्नुहोस्, अहिले तपाईँको परिवार ठिकै होला, तर प्रेम सेलाउँदैछ, एकअर्काको वास्ता हट्दैछ, कठोर शब्द आउँदैछ, अहङ्कार आउँदैछ, प्रार्थनाको कमी हुँदैछ भने परिवारमा एक तनाव आउँछ आउँछ मेरो प्रिय मित्र। त्यसकारण तपाईँको परिवारमा तनाव नआउनको लागि, तपाईँको परिवारमा चाहिँ त्यो अशान्ति नआउनको लागि तपाईँले अहिलेदेखि नै प्रार्थनाको जीवन, एउटाले अर्कालाई प्रेमको जीवन, है आफ्नो शब्दलाई जोख्ने जीवन, एउटाले अर्कालाई वास्ताको जीवन सुरु गर्नुहोस्। यसले साँच्चै नै जीवनमा परिवर्तन ल्याउँछ। जहाँ परमेश्वरको प्रेम प्रवेश गर्छ नि मेरो प्रिय मित्र, त्यहाँ शान्ति आउँछ, त्यो ठाउँमा सम्बन्धहरू जोडिन थाल्छ, त्यो ठाउँमा आँसुको सट्टा नै खुसीहरूमा बदलिन थाल्छ, त्यो परिवारमा फेरि पनि एकताहरू बढ्न थाल्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण हामी नि यो मेरो प्रिय मित्र, यो संसारमा आएका चाहिँ परमेश्वरको आदर गर्नलाई, परमेश्वरको नाउँको महिमा गर्नलाई हो। त्यसकारण यहोशूले भनेको जस्तै गरिकन अब तिमीहरू के गर्छौ जान्दैनौ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको नै सेवा गर्नेछ। जब यस्तो शब्द, यस्तो परिवार बन्छ नि, त्यो परिवारमा कहिले अशान्ति हुँदैन, त्यो परिवारमा कहिले पनि फुट हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छैनौँ, हामी कमजोर छैनौँ, हामी त परमेश्वरको राज्यमा छौँ, प्रभुको उपस्थितिमा छौँ। उहाँले हामीलाई विजय दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर भला हुनुहुन्छ, हाम्रो परमेश्वर करुणामय हुनुहुन्छ, हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी छोटो प्रार्थना गरी सबैलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, हामी धेरै तनाव र चिन्तामा बस्ने मानिसहरू हौँ। तनाव तपाईँद्वारा होइन, हामी आफैद्वारा सिर्जना गरेका छौँ। आफ्नो बोलीबाट, व्यवहारबाट, गराइबाट, हेराइबाट, जे कुरामा नै हामीले तनाव सिर्जना गऱ्यौँ, ती सबै कुरालाई येशू तपाईँको रगत बोल्छु, तपाईँको शान्ति, तपाईँको आनन्द र तपाईँको भलाइ बोल्छु। पिता, आशिष गर्नुहोस्, हाम्रो जीवनको दुर्बलताबाट हामीलाई विजय गर्नुहोस् र तपाईँको नाउँको महिमा हाम्रो जीवनबाट लिनुहोस्। पिता, तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँको उपस्थितिलाई धन्यवाद। सर्वदाको महान नाउँ र शक्तिशाली परमेश्वरको उपस्थितिलाई धन्यवाद। यी सबै कुराद्वारा तपाईँको राज्य, तपाईँको पराक्रम र तपाईँको महिमा हाम्रो जीवनबाट बढेको होस् र हामीलाई तपाईँको शान्ति दिनुहोस्। जति पनि परिवारमा तनाव छ, यहाँ छोराछोरी जतिजनाले प्रार्थनामा जोडिनु भएको छ, उहाँको परिवारबाट त्यो तनावलाई हटाउनको लागि तपाईँको प्रेम, तपाईँको शान्ति र तपाईँको आनन्द दिनुहोस् प्रभु। हामी दुर्बल छौँ, तपाईँ होइन। हामी मिलाउन जान्दैनौँ, तपाईँ सबै कुरा मिलाउन जान्नुहुन्छ। त्यसकारण तपाईँले सबै कुरा मिलाएर हामीलाई आशिष गर्नुहोस् र तपाईँको नाउँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी बलवन्त छौँ। उहाँको बल, उहाँको आशिष र उहाँको अनुग्रहले हाम्रो जीवन बदलेको छ। अनि यो बदलाव ख्रीष्टको रगतमा, ख्रीष्टको सामर्थ्यमा मात्रै सम्भव थियो अनि त्यो भएको पनि छ। त्यसकारण म हजुरलाई यही उत्साह दिन चाहन्छु, तपाईँको जीवन बदल्ने हो भने प्रभुलाई आफ्नो जीवनको पहिलो स्थान बनाउनुहोस्। उहाँले तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको व्यवसाय सबै कुरामा आशिष गर्नुहुनेछ र तपाईँ सामर्थ्य बन्नुहुनेछ। यतिका समय हामीसँग जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो हजुरलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई यो वचनले कसरी काम गरेको छ, तपाईँको हृदयमा कुन कुराले छोयो, त्यसलाई कमेन्टमा लेख्नुहोला। परमेश्वरको वचन र परमेश्वरको सामर्थ्यले हाम्रो परिवारलाई आशिष गर्नुहुनेछ र हामीलाई समृद्ध र शक्तिशाली तुल्याउनुहुनेछ। यति भन्दै सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।